दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नारायणी खेल लाइभमा। आज फेरि नयाँ अपडेट लिएर आइपुगेका छौँ। अब लगभग सबै कामदारहरू घर फर्किने अवस्थामा पुगिसकेका छन्। अब फुलपाती आउनै लागेको छ र अहिले भइरहेको कामहरूको बारेमा हामी थोरै जानकारी दिनको लागि तपाईँहरूमा आज हामी आइपुगेका छौँ। र भिआइपी बिल्डिङ यो माथिल्लो भाग, अगाडिको भागमा धेरै फर्माहरू लागिसकेको छ। अगाडिको भागमा, पछाडिको भागहरू मात्र अब बाँकी छ। यो दोस्रो तला ढलानको तयारी हुँदै गर्दाखेरि निकै आकर्षक दृश्य देखिएको छ। यो भिआइपी टावर 1 को लगभग यो आधी भाग यसरी यो पर्खाल लगाइसकिएको छ। यसरी पर्खाल लगाउने कामहरू चलिरहेको छ। र यो भिआइपी टावरकै यो पहिलो फ्लोर यसरी लगभग सबै फर्माहरू निकालिसकिएको छ। अब अन्तिम अन्तिम चरणमा चाहिँ केही फर्माहरू मात्र निकाल्न बाँकी छ। र यसरी फर्मा निकाल्दै र यो वाल लगाउने काम पनि सँगै, सबै काम सँगै चलिरहेको अवस्था छ। निकै ठुलो ढलान, भव्य बिल्डिङ भिआइपी टावर यो यसरी अहिले कामहरू भएको छ। यो दसैँमा पनि काम नरोकिनेछ, कामहरू अगाडि बढ्नेछ, तर थोरै सङ्ख्या मात्र कामदारहरू हुनेछन्। सामान्य कामहरू चाहिँ अगाडि हुने नै छ। प्याराफिटको यो पछाडिको भागको दृश्य, अहिले पछाडिको भाग ढलानको लागि धमाधम फर्मा सँगसँगै बिमको कामहरू भइरहेका छन्। अहिले खाना खान गएको छ अहिले कामदारहरू, त्यही भएर अहिले खासै कामदार तपाईँ देखिरहनु भएको छैन यो भिडियो। हामी अहिले काम एकछिन अहिले चर्को घाम छ, ब्रेकको बेलाको हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक, यो भिआइपी टावरको यो माथिल्लो भाग देख्न सक्नुहुन्छ। धेरै फर्माहरू अहिले अगाडिको भागमा चाहिँ लगाइसकेको छ। तलबाट हेर्दाखेरि यसरी धेरै फर्माहरू लगाइसकेको छ। माथि अब रडहरू बुन्न बाँकी छ। यो सबै फर्मा सबै लगाइसकेपछि, पछाडि भाग पनि लगाइसकेपछि अनि ढलानको लागि काम हुनेछ। र अहिले ढलान भइसकेको खण्डमा भने अहिले यसरी तपाईँ देख्न सक्नुहुन्छ आधी भाग झन्डै झन्डै आधी भाग चाहिँ पर्खाल लगाइसकेको छ। यसरी पर्खाल लगाइन्छ। अगाडिको भागहरू सिसाहरू रहनेछ, सिसा लगाइन्छ विभिन्न। यसको डिजाइन पछि हामी तपाईँहरूलाई आएपछि जानकारी दिनेछौँ। अहिले डिजाइनको रूपमा राखेको छ, केही सार्वजनिक गरेको छैन। हामी थप केही आयो भने हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो प्याराफिट स्ट्यान्ड 2 को दृश्य। कामदारहरू अहिले खाना खानको लागि गइरहेका छन्, देख्न सक्नुहुन्छ। र अहिले हामी दिउँसोको टाइममा यो भिडियो कैद गरिरहेको छौँ, त्यसैले गर्दा सुनसान देखिएको छ। उहाँहरू काम खाना खान जाँदै हुनुहुन्छ। थोरै सङ्ख्यामा कामदार रहेका छन् आज, र त्यसले गर्दा यो दसैँ अवधिभरमा थोरै कामदारले काम गरेछन्, तर काम रोकिने छैन भनेर हामीले जानकारी पाएका छौँ। काम हुनेछ दसैँ अवधिभर, तर धेरै त्यस्तो काम हुनेछ, धेरै कर्मचारी, धेरै चाहिँ कामदार देखिने छैनन्। यो भिआइपी टावर 2, भिआइपी टावर 2 को पिलरको काम लगभग सकिएको छ, केही मात्र बाँकी छ। र यो टावरको काम भने यो दसैँ अवधिमा हुने छैन, किनकि यो टावरको कामदारहरू सबै दसैँ मनाउन गइसकेका छन्। र प्याराफिटको केही कामदारहरू रहनेछन् पछाडिको भागको, र केही कामदारहरू भित्र जडाइको काम गर्नेछन्, अरू कामदार चाहिँ हुने छैन। यो दसैँ मनाउन सबै कामदारहरू आज घर गइसकेका छन्, थोरै कामदार मात्र रहेका छन्। यो भिआइपी सरी यो चाहिँ प्याराफिट तेस्रोको फर्मा राखिएको छ। त्यहाँ अलिअलि चाहिँ रड बुनिएको छ र बिमहरूको। र यता खाली भएको भाग चाहिँ चौथो प्याराफिट हो। चौथो प्याराफिट खाली छ, त्यहाँ काम भएको छैन। अब बिस्तारै काम चाहिँ अब पहिलाभन्दा चाहिँ धेरै रफ्तारमा लिइसकेको छ। प्याराफिट सँगसँगै देखिएको यो दृश्य निकै आकर्षक छ। भिआइपी टावर यो फुल फेजमा काम सम्पन्न भएपछि यसको आकर्षक अर्कै देखिनेछ, रौनकता छाउनेछ। यहाँको मौसम पनि निकै खुलेको छ, आज आकर्षक देखिएको छ। यो प्याराफिटमा जुन देख्न सक्नुहुन्छ रड निकालिएको छ, यो तेर्सो टाइपको, यो चाहिँ माथिल्लो भागमा जानको लागि पछि यहाँबाट फेरि थप माथि हुनेछ। 35,000 क्षमताको प्याराफिट बनाउने हो भने चाहिँ यो माथि यसरी जानेछ र टपमा गएर अरू थप क्षमताको प्याराफिट बन्नेछ। तर यो अहिले भने होइन, यो पहिलो फेजमा यति मात्र हुनेछ। यो चाहिँ अहिले निकालेर राखिएको छ, किनकि पछि काम गर्न सजिलो होस् भन्नका लागि। र अहिले भने यो कुल 15,000 क्षमताको प्याराफिट रहनेछ। अहिले बनाएको 10,000 र ध्रुव सुन्तली फाउन्डेसनले बनाइसकेको प्याराफिट गरेर कुल 15,000 क्षमताको प्याराफिट चाहिँ निर्माण भइसकेका छन्। यो अवस्थामा छ प्याराफिट। र प्याराफिटको चाहिँ सिट जडान तत्काल हुने छैन, किनकि त्यसको लागि छुट्टै टेन्डर आह्वान हुनुपर्ने छ। यो काम सकिएपछि बल्ल सिट जडानको टेन्डर आह्वान हुनेछ। र त्यसै गरी फ्लोर लाइट पनि हुने छैन। धेरैलाई चाहिँ फ्लोर लाइट के हुन्छ भन्नुहुन्छ, फ्लोर लाइट पनि हुने छैन, किनकि फ्लोर लाइट अहिलेको टेन्डरमा छैन, त्यो छुट्टै टेन्डर निकाल्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ अहिले भने यति काम, यो मैदानको काम यो मङ्सिरपछि, मङ्सिर पुसदेखि मात्र यो मैदानको काम सुरु हुनेछ। योभन्दा अगाडि मैदानको काम हुने छैन, किनकि ढलान यो जुन देख्न सक्नुहुन्छ उतापट्टि खाली ठाउँ छ, प्याराफिट चौथो, तेस्रो चौथो प्याराफिट ढलानको लागि चाहिँ अगाडिबाट नै गाडीहरू ल्याउने गरेको छ यो मैदान हुँदै। त्यसैले अहिले काम हुने छैन। यो सबै काम प्याराफिटको ढलानको अरू सबै काम सकेपछि बल्ल त्यसपछि यो मैदानको काम हुनेछ र मैदानको अहिले यो अवस्थामा छ। त्यसैले यो फेरि सरसफाइ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले तत्काल यो मैदानको काम भने अगाडि बढ्ने छैन, यही अवस्था नै रहन्छ। अलि साइड साइडको कामहरू धमाधम हुनेछ। यो जुन अब वाल लाउने कुराहरू छ, जुन यो त्यसपछि यो तपाईँ देखिरहनुहुन्छ ड्रेनको काम पनि बाँकी नै छ, धेरै काम बाँकी छ। त्यहाँ बेस मात्र बनाएको छ ड्रेनको। यो दसैँपछि नै त्यो काम चाहिँ अगाडि बढ्नेछ र यो दसैँको बिचमा सामान्य कामहरू मात्र हुनेछन्, काम चाहिँ रोकिने छैन, काम चाहिँ सामान्य कामहरू चाहिँ भइरहन्छन्। यो पछाडिको भाग, यो पछाडि देख्न सक्नुहुन्छ, पछाडि फर्माहरू चाहिँ जडान गरेर कतिपय ढलान पनि अगाडि बढेको छ, कतिपय काम हुँदैछ। किन पछाडि देख्न सक्नुहुन्छ, पछाडिको भागमा चाहिँ यहाँ यो पहिला यत्तिकै छोडिएको थियो, ढलान भएको थिएन। यो माथिको भागसम्म ढलान गर्नुपर्ने छ यो पिलर चाहिँ। त्यसपछि बल्ल यो सबै लेभल एउटा लेभलमा ढलान हुनेछ र यो छत ढलान हुन्छ। यहाँ धेरै तल चाहिँ यो खाली भएको ठाउँहरूमा चाहिँ यहाँ धेरै चाहिँ संरचना निर्माण हुनेछ। यसको मुनि जुन यो प्याराफिट छ, प्याराफिटको मुनिको स्पेसमा चाहिँ यहाँको रेस्टुरेन्टहरूदेखि लिएर यहाँ चाहिँ शौचालयदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ बन्नेछ। यो खालको संरचना निर्माण हुँदैछ। जस्तो यो चाहिँ खाली भाग देख्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सी द्वार हो, इमर्जेन्सी गेट। यहाँबाट चाहिँ एम्बुलेन्स लगायतका केही संरचनाहरू लानु पऱ्यो भने भित्र यही गेटबाट हुने लाने हो, किनकि अगाडिपट्टि गेट हुने छैन, इमर्जेन्सी गेट। यो चाहिँ यो भाग पुरै छोपिनेछ र तल भागबाट चाहिँ प्याराफिटमा आउनेछ। म तपाईँलाई देखाउने छु अहिले तल्लो भागमा चाहिँ यो प्याराफिटको मुनि चाहिँ भर्याङको काम बन्दैछ। त्यो भर्याङ चढेर पनि सिधै प्याराफिटमाथि आउन पाइनेछ भने यो बिचको यो प्याराफिटको बिचमा अलिअलि ग्याप छ, त्यो चाहिँ गेट छ, त्यो गेटबाट पनि यो अगाडि भागमा चाहिँ छिर्न सकिन्छ। पछाडि भागको लागि चाहिँ पनि पहिले नै अहिले यो पछाडि भागमा 30,000 क्षमताको प्याराफिट त बन्दैन, तर पनि त्यसको लागि चाहिँ अहिले संरचना अहिलेदेखि बनाउनु पर्ने भएकोले गर्दाखेरि अहिले नै यसको मुनि चाहिँ भर्याङहरू चाहिँ निर्माण हुँदैछ, लिफ्टहरू निर्माण हुँदैछ, किनकि माथि भागमा जानको लागि सहज होस् भन्नको लागि। आज मौसम निकै खुलेको छ, आकाश राम्रो देखिएको छ। ल यो रड यसरी निकालिएको छ। यो किन माथि काम नहुने भएकोले गर्दा थोरै रडहरू मात्र अहिले माथिल्लो भागमा पुगेको छ, थोरै थोरै मात्र राखेको छ। जहाँ जहाँ काम गर्नु पनि छ त्यहाँ चाहिँ मात्र रडहरू धेरै छ। यहाँ पनि देख्न सक्नुहुन्छ माथि भागमा अलिक कम रड छ। यो पछि भयो भने पछि थप गरेर अगाडि बढाउन सकिन्छ। यो पछाडिपट्टिको यो पिल्लर देख्न सक्नुहुन्छ, यो माथि लेभल यो अगाडि दुईवटा छ, त्यो लेभलको ढलानो चाहिँ गर्नुपर्छ, किनकि त्यो बराबरको छत निर्माण हुने भएकोले गर्दाखेरि। र पछाडिको भाग जुन छ त्यो खाली छ, त्यहाँ पनि अब हाल्नेको लागि तयार हुँदैछ, त्यहाँ राखिनेछ। यो पछाडिको भागमा धेरै चाहिँ पिलरहरू खाली नै थियो, त्यहाँ काम भएको थिएन, एक लेयर मात्र चाहिँ ढलान भएको थियो भने अगाडि भाग मात्र पहिला ध्रुव सुन्दरले फाउन्डेसनले गरेको थियो। त्यसैले अब पछाडि भागमा पनि यसरी नै सबै पिलरहरू उठाएर यो लेभलमा जुन पहिलो तलसम्मको लेभलमा चाहिँ सबै पिलरहरू पछाडिसम्म ढलान गर्नुपर्ने हुन्छ, किनकि त्यो काम चाहिँ बाँकी छ, पछाडि काम चाहिँ बाँकी छ, धेरै नै पछाडि काम बाँकी छ। अगाडिको प्याराफिट सम्पन्न भए पनि पछाडिको यो भाग चाहिँ यो ढलानको छतको भाग चाहिँ धेरै काम बाँकी छ। यसरी यो चाहिँ स्ट्यान्ड 1 2 दुइटै चाहिँ टावरमा दुइटै चाहिँ यो प्याराफिटमा त्यो अवस्था छ, त्यहाँ काम गर्नुपर्ने छ। अगाडि यो प्याराफिट बस्न मिल्ने बनिसके पनि पछाडि भाग पनि धेरै काम बाँकी छ। यो अर्को वर्ष अब झन्डै झन्डै 16 महिना बाँकी छ, 16 महिनामा यो रङ्गशाला कम्प्लिट गर्नुपर्ने निर्माण कम्पनीलाई एउटा चाहिँ च्यालेन्ज छ र त्यो अनुसार चाहिँ काम चाहिँ हामी सम्पन्न गर्छौँ भनेर चाहिँ निर्माण कम्पनीले भनेको अवस्था छ। र यसरी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण काम भने रोकिएको छैन। यो दसैँमा पनि नरोकिने र सामान्य केही कामहरू चाहिँ हुनेछ। र त्यसपछि दसैँ तिहारपछि चाहिँ अलिक कामले रफ्तार लिनैपर्छ, नभए समय काम सम्पन्न गर्ने निकै कठिन हुन्छ। पहिला पनि रकम 10 करोड जति रकम फ्रिज भएको थियो भने अब त्यो फ्रिज हुन नदिनको लागि निर्माण कम्पनी समय काम सम्पन्न चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ निर्माण कम्पनी अब हामी चाहिँ फ्रिज हुन दिँदैन, बिचमा धेरै समस्याहरू आइपुगे, अब त्यस्तो समस्या नहोला भनेर भनेको छ। त्यो अनुसार काम अगाडि गर्छौँ भनेर चाहिँ उहाँहरूको चाहिँ प्रतिबद्धता रहेको छ। यो ड्रेनेजको लागि यहाँ ढक्कन राख्नको लागि बेस चाहिँ बनाइसकेको छ। यो ड्रेनेजको देख्न सक्नुहुन्छ यसरी यो चाहिँ सबै ठाउँमा चाहिँ चारैतिर चाहिँ बेस राखिएको छ, तर अब त्यो ढक्कन राख्न मात्र बाँकी छ। र सँगसँगै यो जुन दर्शकहरूलाई मैदान प्रवेशबाट रोक्नको लागि चाहिँ यसरी चाहिँ सबै ठाउँमा चाहिँ यो पोलहरू राखिएको छ र यहाँ चाहिँ जाली लगाइनेछ। यो चाहिँ यो भागमा प्याराफिट 1मा यो काम चाहिँ लगभग सकिएको छ, अब जाली लाउन मात्र बाँकी छ।
र यसरी यो प्याराफिटको भाग दृश्य र यो जुन मैले अघि भनेको थिएँ तपाईँहरूलाई टाढाबाट यो चाहिँ गेट हुनेछ, यो चाहिँ पछाडिबाट आउनेछ दर्शकहरू र यसरी यहाँबाट यो आफ्नो ठाउँमा सिटमा चाहिँ बस्न पाउनेछ यो गेट हुँदै। र त्यति मात्र होइन, किनकि यतिले मात्र अलिकति गाह्रो हुन्छ धेरै दर्शकहरू हुँदाखेरि। यसरी यो जुन म तपाईँहरूलाई देखाउँदैछु यो भित्र भाग र यो यसरी यो भाग चाहिँ यहाँ चाहिँ भर्याङहरू हुँदैछ, दुईवटा भर्याङहरू यहाँ निर्माण हुँदैछ। यो भर्याङको काम पनि थोरै भएको छ, म तपाईँहरूलाई भर्याङको काम पनि देखाउँछु। यसरी यो भर्याङहरू माथिल्लो भागमा जानको लागि भर्याङको कामहरू पनि निर्माण भइरहेको छ र यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ पछाडि भागमा पिल्लरको काम अगाडि बढ्दैछ यसरी ढलानको लागि र सँगसँगै यहाँ यसरी हुनेछ यो भर्याङ दर्शक देख्न सक्नुहुन्छ। भर्याङको काम चाहिँ पछाडिबाट यसरी पनि भइरहेको छ। यो बेस निर्माण भइरहेको छ भर्याङको लागि। यसरी माथिबाट यहाँ हुँदै भर्याङ निर्माण हुनेछ र माथिल्लो भागमा जानको लागि पछाडिबाट पनि दर्शकहरू जान सक्नुहुनेछ। र यो चाहिँ विशेष गरी जुन 35,000 क्षमताको प्याराफिट बन्नेछ, फुल फेजको चाहिँ प्याराफिट बन्नेछ, त्यसको लागि चाहिँ यो बढी उपयोगी चाहिँ हुनेछ। यो भर्याङ यो बनाएको चाहिँ खास त्यसैको लागि हो। अगाडिको भागलाई चाहिँ सामान्य 10,000लाई चाहिँ अगाडिबाट नै छिर्न सक्ने अवस्था चाहिँ रहन्छ, तर चाहिँ यो दुइटै भाग दुइटै प्रयोग हुन्छ। यो चाहिँबाट पनि भर्याङबाट पनि जान सकिन्छ र अगाडिबाट पनि जान सकिन्छ। दुईतिरफैबाट चाहिँ दर्शकहरू मैदान प्रवेश आफ्नो चाहिँ सिटमा जानको लागि चाहिँ पाउनुहुनेछ। र यसरी बेसहरू निर्माण पहिले नै यो बेसहरू बनाइसकेको थियो। यो ध्रुव सुन्दरी फाउन्डेसनले नै यो रडहरू यसरी राखेको थियो, एक ठाउँमा मात्र छुटेको थियो। लगभग सबै ठाउँमा यसरी दुईवटा भर्याङ चाहिँ यो प्याराफिटतर्फ दुईवटा भर्याङ हुनेछ र यो भर्याङपछि सँगसँगै चाहिँ यहाँ एउटा चाहिँ टोयलेट पनि निर्माण हुनेछ। यो जुन भर्याङको भाग छ, यो भर्याङको पछाडि भाग चाहिँ यहाँ टोयलेट निर्माण हुने भनेर हामीले जानकारी पाएका छौँ। दुईतर्फ नै लेडिज जेन्ट्स टोयलेट निर्माण हुनेछ। यो पछाडि भाग जुन छ यहाँ भने टोयलेट निर्माण हुने भनेर हामीले जानकारी पाएका छौँ। यो भाग यसरी यो पछाडिको काम यसरी भएको म देखाउँदैछु। अहिले कामदारहरू सबै खाना खान जानुभएकोले गर्दाखेरि अहिले सुनसान जस्तो देखिएको। यो पछाडिको भागको कामदारहरू भने दसैँसम्म काम गर्नुहुनेछ। उहाँहरू जसरी यो फिट गर्दै हुन्छ, यो अगाडि भाग निकालेर सबै निकालिसकेको छ। यसरी पछाडिको भागको जुन काम छ यो काम भने रोकिने छैन। हामीले जानकारी पाएअनुसार यहाँको कामहरू चाहिँ रहनेछ, काम हुनेछ दसैँमा पनि। भिआइपी टावर 2 को मात्र काम नहुने चाहिँ हुँदैन र त्यसै गरी भिआइपी टावर 1 को भने तल चाहिँ माथिल्लो काम हुँदैन, त्यहाँ चाहिँ गाह्रो लाउने कामहरू यसरी जुन गाह्रो लगाइएको छ यसरी गाह्रो लाउने काम भने चाहिँ हुनेछ। यो दसैँ अवधिभरमा चाहिँ त्यसरी काम चाहिँ हुनेछ। मैले तपाईँहरूलाई पछाडिको दृश्य देखाइरहेको छु। यो प्याराफिटको पछाडिको भागको पिलरको काम धमाधम अगाडि बढिरहेको छ। यसरी पिलरको काम लगभग पछाडि एउटा लेभलसम्मको जुन पहिला आधी आधी मात्र भएको थियो, आधी मात्र ढलान भएको थियो पिलर, त्यो आधी खाली भएकोलाई अहिले पुरा गर्ने काम चलिरहेको छ।